नमस्कार, जनताको आवाजमा म मातृका निरौलाको हार्दिक स्वागत तथा अभिवादन। सुन्दा पनि अचम्म लागेर आउँछ, देख्दा त झन बैराग लागेर आउँछ। यो देशमा हामी जनताहरूलाई झुक्क्याएर विवेक नभएका अथवा बुद्धि नभएका व्यक्तिहरू हाम्रा सांसद बनेका छन्। त्यस्ता व्यक्तिहरूलाई हामीले चाहिँ अमूल्य मत प्रदान गरेर भोट दिएर उनीहरूलाई जिताएर यो देशको विकास गरून्, विनाश होइन, विकास गरून् भनेर हामीले पठाएका थियौँ। दुर्भाग्यवश यो क्षेत्र नम्बर के भन्छ प्रदेश नम्बर 5 को चाहिँ राजधानीको विवादलाई लिएर चाहिँ हाम्रो देशको राष्ट्रिय सम्पत्ति एउटा कुर्सी होस् या एउटा बिल्डिङ होस्, कुर्सी तोड्नु, टेबल तोड्नु, तोडफोड गर्नु, विध्वंस मचाउनु र एउटा सिंहदरबारमा बम पड्काएर विस्फोट गराउनुमा खासै फरक छैन, उस्तै उस्तै कुरा हो। लगानी थोरैमा चाहिँ तोडफोड गर्दा हुने र धेरैमा नहुने होइन, धेरैमा गर्नुहुने र थोरैमा गर्नु नहुने होइन। हाम्रो राष्ट्रिय सम्पत्ति हो। हामी जनताले पाई पाईमा गाँस गाँसमा काटेर 1 किलो चामल र 1 लिटर तेलमा भ्याट अथवा ट्याक्स तिरेर जम्मा भएको पैसाले हामीले ती कुर्सीहरू खरिद गरेका थियौँ, त्यो टेबल खरिद गरेका थियौँ, त्यो माइक खरिद गरेका थियौँ अथवा यी सम्पत्ति हामीले जोडेको हो, नेताहरूले होइन। नेताहरूले चाहिँ हामीलाई झुक्क्याएर, हामीलाई विश्वास दिलाएर चाहिँ उनीहरू त्यहाँ पुगे र अविश्वासिलो काम गर्न थाले। त यसमा अत्यन्तै दुःख लागेर आउँछ। यो देशमा कानुन छैन, यो देशमा कानुन छैन, विधान छैन, विधि छैन, थिति छैन। यदि यो देशको कुनै पनि अफिसमा गएर म र तपाईँ जतिको व्यक्तिले कुनै एउटा अफिसको सम्पत्ति तोडफोड गर्यौँ भने तपाईँ हाम्रा हड्डी हड्डीका टुक्रा भाँच्ने गरी जेलमा कोचेर त्यहाँ चाहिँ सजाय दिइन्छ। तर हाम्रै देशमा जो बुद्धिजीवी सर्कलमा मानिएर हामी देशको विकास गर्छौँ भनेर चाहिँ नेतृत्व गर्दै माथि पुगेका छन्, उनीहरूले नै एउटा गाउँको सामान्य अनपढ अशिक्षित व्यक्तिले चाहिँ गर्ने क्रियाकलाप देखाएका छन्। यो बुद्धिजीवी सर्कलले गर्ने होइन। त्यो ठाउँमा विवाद गर्न पाइन्छ, वाद विवाद गर्न पाइन्छ, त्यो ठाउँमा चाहिँ आलोचना गर्न पाइन्छ, खण्डन गर्न पाइन्छ र त्यसलाई संशोधन गर्न पाइन्छ। जे गर्न पनि चाहिँ प्रजातन्त्रमा छुट छ। तर यो छुट छैन कि जनताले चाहिँ पाई पाईमा कर तिरेर चाहिँ त्यो करबाट जम्मा भएको राष्ट्रिय सम्पत्तिमा तोडफोड गर्ने अधिकार भने कसैमा पनि छैन। यदि यो देशमा शासक इमान्दार हुन्थ्यो र शासक चाहिँ मजबुत हुन्थ्यो भने यसरी राष्ट्रिय सम्पत्ति तोडफोड गर्ने, चाहे कम्युनिस्ट होस्, चाहे काङ्ग्रेस होस्, चाहे कुनै समाजवादी पार्टीको होस्, चाहे फोरमको होस्, चाहे चाहिँ प्रजातन्त्र पार्टीकै किन नहोस्, जुनसुकै पार्टीको व्यक्तिले अथवा सांसदले अथवा मन्त्रीले यसरी राष्ट्रिय सम्पत्तिको तोडफोड गर्छ, विध्वंस मचाउँछ र जुन ठाउँमा त्यो चाहिँ आतङ्क फैलाउँछ भने त्यस्ता व्यक्तिलाई यो देशका शासकले तँ अन द स्पट उसलाई चाहिँ प्रहरीको कब्जामा लिएर उसलाई जेल हाल्न सक्नुपर्छ। कुरो एउटा कुर्सीको होइन, कुर्सी तोड्नेले घर फोड्छ, कुर्सी तोड्नेले यो देशको सम्पूर्ण जुनसुकै कुरा पनि उसले तोडफोड गर्न सक्छ, विध्वंस मचाउन सक्छ। अब विध्वंस गर्ने दिन गइसकेका थिए। ती दिनहरू माओवादीले 12 वर्षे जनयुद्धमा उनीहरूले विध्वंस गर्दा नहुने रहेछ भनेरै उनीहरू शान्ति वार्तामा आएर फेरि शान्ति प्रक्रियाबाटै उनीहरू त्यहाँ छिरेका थिए, सिंहदरबार छिरेका थिए। त यस्तो परिस्थितिमा, यस्तो अवस्थामा आजको दिन भनेको चाहिँ कुर्सी तोडफोडको होइन। यो दिन, आजको दिन भनेको नेपालमा प्रजातन्त्र आइसकेको दिन हो, लोकतन्त्र आइसकेको दिन हो, गणतन्त्र आइसकेको दिन हो। यस बेला हामीले चाहिँ बोल्ने पूर्ण अधिकार पाएका छौँ र शासकहरूले चाहिँ यदि आफू इमान्दारी हुने हो भने त यस्ता विध्वंस मचाउने, तोडफोड गर्ने, राष्ट्रिय सम्पत्तिको चाहिँ नष्ट गर्ने यस्ता कुनै पनि व्यक्तिलाई अन द स्पट कानुन बमोजिम एक मिनट पनि उम्किन नदिने गरी कारबाही हुनुपर्थ्यो। तर यो देशमा विधिको शासन छैन, शासकहरू नै विध्वंसकारी भएको कारणले अर्को विध्वंसकारीलाई चाहिँ कुनै पनि कारबाही गर्न सक्दैन। शासक आफै विध्वंसकारी भयो भने त मैले जस्तो सुकै विध्वंस मचाएँ भने पनि मलाई उसले कारबाही गर्न सक्दैन, किनभने शासक पहिले इमान्दारी हुनु पर्यो। शासक जो शासन गरेर बसेको छ ऊ इमान्दारी हुनु पर्यो, अनि मात्र बेइमानीलाई अन द स्पट कारबाही गर्न सक्छ। तर सारा जनताहरूले, हामी जनताहरूले आज यो बुझ्नु जरुरी छ कि यस्ता किसिमका व्यक्तिहरूलाई फेरि कुनै पनि पार्टीका नभने, चाहे काङ्ग्रेसका हुन्, चाहे कम्युनिस्टका हुन्, चाहे राप्रपाका हुन्, चाहे फोरमका हुन्, कुनै पनि पार्टीका यस्ता राष्ट्रिय सम्पत्तिको चाहिँ नष्ट गर्ने व्यक्तिहरूलाई फेरि हामीले त्यो ठाउँमा चुनेर पठाउनु नपरोस्। हो, कुनै व्यक्तिले गल्ती गर्यो भने व्यक्तिमाथि कारबाही गरेको भएदेखि हाम्रो चित्त बुझ्थ्यो, मेरो चित्त बुझ्थ्यो, तर व्यक्ति होइन, त्यो कुर्सीको दोष के, टेबलको दोष के, माइकको दोष के? दोष त जसले त्यहाँ माथि गएर बेइमानी गरेको छ त्यसको टाउको फुटाएको भएदेखि आज जनताको पनि चित्त बुझ्ने थियो। तर उनीहरूले निर्दोष एउटा टेबलमाथि, निर्दोष एउटा माइकमाथि, निर्दोष एउटा कुर्सीमाथि चाहिँ आफ्नो बल प्रयोग गरेर चाहिँ उनीहरूले विध्वंस मचाएका छन्, नष्ट गरेका छन्। यो हामी सर्वसाधारणलाई सह्य हुँदैन। यसको चाहिँ घोर भर्त्सना गरौँ र राज्यले यस्ता व्यक्ति भोलि त्यो ठाउँमा कम्युनिस्टका पनि आउन सक्छन्, काङ्ग्रेसका पनि आउन सक्छन्, त्यस्तालाई अन द स्पट एक मिनट पनि दायाँ बायाँ हुन नदिने गरी कारबाही गर्नुपर्छ भन्ने मेरो जिज्ञासा छ। हस्त दर्शकवृन्द, आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। नमस्कार।